Hello guys, welcome back to Tolacha vlog. र आज न्यू डे न्यू भ्लग लिएर तपाईहरुसम्म आएको छु र होप तपाईहरुलाई यो भ्लग मनपर्छ होला। र आज तपाईहरुलाई म माङखिम देखाउन गइरहेको छु र माङखिम लगेर जान्छु तपाईहरुलाई र माङखिम देखाउँछु। र माङखिम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी राईहरूको पूजा गर्ने जग्गा र मलाई एकदम जानु पनि मन परेको थियो र मेरो काम पनि छ त्यता जानुपर्ने र त्यही माङखिम पनि भेटिन्छ र तपाईहरुलाई म देखाउने छु। र कतिजनाले सोच्दै होला माङखिम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी राईहरूको वर्षमा एकपल्ट उधौली उँभौलीको पूजा गर्छ, त्यो चाहिँ एउटा जङ्गलमा गरिन्छ होइन, र त्यही जग्गालाई चाहिँ माङखिम भनिन्छ। र राईबाट खिम भनेको चाहिँ घर हो, माङ भनेको चाहिँ थाहा छैन मलाई, त्यही हो। र तपाईँहरूलाई कस्तो लाग्छ, होप मनपर्छ होला तपाईँलाई।
र आज चाहिँ म माङखिम जाँदैछु होइन, अघि नै भने तपाईँहरूलाई म। र अब यही डेली यही बाटो त हो, तपाईँहरूलाई अलिक बोरिङ लाग्छ होला, र पनि केही छैन। म र मौसम भाइ मोसे अगाडि छ होइन, दुईजना जाँदैछु र तपाईँहरूलाई देखाउने कोसिस गर्छु जति सक्दो मजाले हो माङखिम। र रोडको अवस्था चाहिँ थाहा छ तपाईँहरूलाई, एकदम गम्भीर छ होइन, र पनि अब मजा आइरहेको छ राइड गर्नु, अफ रोडको मजा अर्कै हुन्छ है। दिन चाहिँ दामी भयो, यो दिन मजाको छ, मजाले बनाएछ त अन्त। यहाँनिर बिग्रिएको थियो हो बाटो चाहिँ, मजाले बनाएछ, राम्रो बनाएछ त अन्त। को कोले बनायो? ए हो, मजाले बनाएछ है। सिमेन्ट अब बिहिबार काम गर्नु होइन? त्यो त अँ अँ यस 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 एकछिन बजार। र के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाटो बिग्रेको थियो होइन, एकदम घिनलाग्दो बाटो भएको थियो, तर मजाले बनाएछ। बिहिबार चाहिँ हामी सबैजना मिलेर त्यहाँ बाटो बनाउँदैछौँ, सिमेन्टहरू हाल्ने होइन, मजाले ढलाइ गर्ने भनेर सोचेको, किनकि गाउँको हामीले नै होइन, गाउँको बिग्रेको जग्गाहरू चाहिँ हामीले नै गाउँ मिलेर बनाउनु पऱ्यो है, त्यस्तै भइरहेको छ। बर्खाले गर्दाखेरि एकदम बाटो असुविस्ता भएर चाहिँ सबैजना मिलेर चाहिँ हामी यहाँनिर बनाउने भएको छ बिहिबार। त्यो सायद त्यो भ्लग पनि आउँछ होला, बिहिबारको भ्लग पनि होइन। धुम्म छ दिन, घरि पानी पर्छ, घरि घाम लाग्छ, खै दिन पनि। अब यहाँदेखि उता चाहिँ कमान। बाटोको अवस्था चाहिँ खत्तम छ र पनि मजा आइरहेको छ कुदाउनु हो। यो अघि तपाईँहरूलाई भनेँ नि मैले होइन, हिजो बेलुका चाहिँ माङखिमको मैले भिडियोहरू हेरेको थिएँ होइन। हाम्रो जुन चाहिँ राईहरूको एउटा मन्दिर हुन्छ होइन, एउटा जङ्गलमा मन्दिर राखेको हुन्छ, त्यस्तोको भिडियो चाहिँ मैले हेरेको थिएँ र मलाई पनि याद भयो क्या, हाम्रो गाउँमा पनि छ त, हाम्रो पनि छ त मङ्पुमा भन्ने। र सो त्यसको भ्लग बनाउँछु, त्यहाँसम्म घुम्नु जान्छु भनेर चाहिँ सोचेँ र यो भ्लग बनाइरहेको छु। यो बाटो यहाँ अवस्था चाहिँ गम्भीर। फाटक आइपुग्यो, ब्रेक चाहिँ बद्ध छ मेरो क्या पुरा, हेर अगाडिको पछाडिको दुइटाकै, सायद पानीले भेटेर पनि होला। र सर्भिसिङ गर्ने पनि भएको छ होइन, टाइम चाहिँ यस्तै छ। सर्भिसिङ गर्ने टाइम भएको छ बाइकलाई, एकदम बाइक कराइरहेको छ क्या। अब कहिले लकडाउन खोलिन्छ त्यहाँदेखि चाहिँ मजाले सर्भिसिङ गर्ने भनेर सोचिरहेको छु। सुरेल बङ्गलो 1 किलोमिटर। अचानक प्लान मिलेर पनि अहिले चाहिँ हामी हिँडी गयौँ होइन। जे होस् पानी चाहिँ परेको छैन, पानी चाहिँ नपरोस् भन्छु, किनकि पानी पऱ्यो भने चाहिँ जोक हुन्छ होइन। सुरेल बङ्गलो आइपुग्यो, सुरेल बङ्गलो। र यहाँ चाहिँ बर्सात की एक रात भन्ने मुभी पनि सुटिङ भएको है यो जग्गामा चाहिँ। अस्ति मैले भन्नु बिर्सेछु होइन, मेरो जुन चाहिँ भ्लगमा बर्सात की एक रात भन्ने मुभी पनि यहाँनिर सुटिङ भएको रहेछ। र अहिले चाहिँ मन्दिर आइपुग्यो, यहाँ चाहिँ मन्दिर हो। जय शम्भो, जय शम्भो। जो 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 त्यो मन्दिर हो, सिरियल मन्दिर भन्छ यसलाई चाहिँ। यहाँदेखि चाहिँ ओह्रालो गयो भने चाहिँ बजार हो, उकालो चाहिँ दार्जिलिङ जाने बाटो। र दार्जिलिङ जाने बाटोमा गइरहेछ हामी चाहिँ। र स्कुटी पनि कुद्छ, मजा आइरहेछ क्या। यहाँबाट सिक्किम पनि जान्छ, 3 माइलहरू जान्छ होइन, यहाँबाट 6 माइलहरू भयो, जोरबङ्गला भयो, सब दार्जिलिङ जाने बाटो त्यही हो। दार्जिलिङ जाने मेन रुटै मङ्पुदेखि चाहिँ यहीँ हो, यही हो। बाटो दामी छ, पिडब्लुडी भएको कारणले गर्दा चाहिँ बाटो राम्रो भएको, किनकि मेन्टेनेन्स भइबस्छ होइन, त्यही भएर पनि। तर सब ड्रेनहरूतिर क्या ब्लक भइसकेको छ, पानीहरू त्यो जुन चाहिँ झारीहरू यस्तो झ्यारहरू भएर चाहिँ क्या, भएर चाहिँ सब ब्लक भइसकेको छ बाटो। खास यस्तो ब्लकहरू चाहिँ निकाल्नु पर्ने हो होइन। यही ब्लकले गर्दा मेन चाहिँ ड्रेन हो नि त बाटोको चाहिँ, मान्छेको जस्तो हार्ट भने जस्तो क्या बाटोको चाहिँ मेरो म सोच्दाखेरि चाहिँ ड्रेन हो, किनकि ड्रेन राम्रो छ भने चाहिँ बाटो आफसे आफ राम्रो भइहाल्छ। बाँकी हो त्यो। कालिज त थुप्रो हुन्छ यहाँनिर, कालिज कालिज। र आइपुग्न आँट्यो हामी चाहिँ माङखिम। यो यहाँ पल्लोपट्टि हो माङखिम। यहाँ राख न, उता नजाउँ, कहाँ सक्दैन नि, कि अफरोड गर्ने, कहाँ सक्छ, सक्दैन। गेटबाट भित्र पस्दैछ। जुगा चाहिँ एकदम सम्भव छ है भाइ, जुगा हुन्छ है पुरा माथि साह्रै। जुगा चाहिँ हुन सम्भव छ। यहाँ चाहिँ अफरोड रहेछ, जानु चाहिँ सक्दैन, जानु त सक्छ होला तर नलिएकै अझै फाइदा, किनकि पुरा हिलो छ यहाँ चाहिँ होइन। जङ्गलको बिचमा छ हाम्रो मन्दिर चाहिँ, माङखिम, हामी राईहरूको चाहिँ पूजा गर्ने जग्गा होइन। जङ्गल बिचमा हुन्छ पनि, प्रायः प्रायःको मैले देखेको छु जङ्गल बिचमै हुन्छ प्रायः जग्गा माङखिमहरू भने।
जङ्गल बिचमै हुँदो रहेछ। यो जग्गालाई चाहिँ के को भन्छ भाइ? के भन्छ? माङखिमै भन्छ नि है? हाँ, रमिते? रमिते भन्नु रहेछ। र माङखिम पनि आइपुग्यो हामी। जुगाले एटेक गर्छ भनेर मैले पनि स्लिपर लगाएर आएको छु। जुत्ता लगाएर आउँथेँ, सजिलो हुन्छ नि त बाइक कुदाउँदा होइन जुत्ता।
केस बिग्रेछ। ल फाइनली हामी चाहिँ माङखिम आइपुग्यो होइन। तपाईँलाई देखाएँ मैले, यो चाहिँ माङखिम हो। यहाँ चाहिँ हामी पूजा गर्छ। हाम्रो यहाँ चाहिँ बाजे बोजूहरू चाहिँ रहन्छ बस्छ भनेर भनिन्छ होइन। जति पनि राईहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ होइन। यहाँ बस्ने जग्गाहरू पनि बनाएको रहेछ, तर एकदम अवस्था एकदम गम्भीर भइसकेको छ होइन। होप हामीले चाहिँ मिलेर चाहिँ सफा गर्नुपर्ने यस्तो टाइममा चाहिँ, किनकि हामीले आफ्नो कल्चरहरूलाई चाहिँ हामीले आफ्नो नै बचाउनु पर्छ नि त होइन, अरू कसैले पनि बचाइदिँदैन। र माङखिम आउनु मन लागेको थियो मलाई चाहिँ। मेन कुरा चाहिँ किन आउनु मन लागेको थियो भन्दाखेरि चाहिँ हिजो बेलुका मैले युट्युब हेर्दै थिएँ होइन। युट्युब हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ माङखिमहरू गर्दो रहेछ, यसो पूजाहरू उँभौली उँधौली पूजाहरू भनिन्छ होइन। र मजाले बनाएर राखेको रहेछ त्यो जग्गाहरू होइन, त्यहाँनिर मजाले जग्गाहरू बनाएर राखेको रहेछ। र मलाई पनि याद आयो क्या त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो पनि छ त भन्ने क्या। र म एकपल्ट हेर्नु जान्छु भन्ने चाहिँ मैले सोचेर सो म आएँ होइन। होपमा आयो, मलाई खुसी लाग्यो आएर पनि होइन। र अवस्था त्यस्तो भइरहेको छ अहिले होइन। हामीले पूजा गर्नुपर्ने हो खासमा त होइन, हामीले आफूले याद गर्नुपर्ने हो। हेर्नु न यस्तो म भित्र देखाउँछु। भित्र चाहिँ राम्रो रहेछ होइन, भित्र चाहिँ ठिकै छ, सुक्खै छ। तर बाहिर चाहिँ माथितिर यस्तो हुन्छ यी।
यहाँबाट चाहिँ तल मजाको भ्यूहरू देख्थ्यो र अहिले चाहिँ देख्नु सक्दैन रहेछ, किनकि धुम्म भइरहेको छ, दिनै त धुम्म छ हो। सो माङखिम पनि हेऱ्यो होइन, र हेर्नु पनि मन लागेको थियो, तपाईँहरूले पनि देख्नुभयो होइन। जो जो अब मेरो सब्सक्राइबर राईहरू हुनुहुन्छ होइन, केही माङखिमहरूको बारेमा जान्नुहुँदैछ भने कमेन्ट गर्नुहोस् होइन। र सबैलाई म प्रायःलाई भन्छु मेरो सब्सक्राइबरहरूलाई कमेन्ट गर्नुहोस्, किनकि कमेन्ट गऱ्यो भने के हुन्छ भने we will be a friendly नि त होइन, फ्रेन्डली हुन्छ, we are one family होइन, एउटा फ्यामिली भएपछि फ्रेन्डली हुन्छ। सो कमेन्ट गर्नुहोस्, बात गर्नुहोस्। माङखिम पनि घुमिसक्यो र अब चाहिँ घर फर्किन आँटेको। जुका लाग्दो रहेछ पुरा यहाँनिर, जुका हेर। र एउटा जुका लागेछ मलाई चाहिँ। र माङखिमको अवस्था चाहिँ एकदम माया लाग्दो रहेछ, मलाई चाहिँ माया लाग्यो, किनकि झ्यारहरू पुरा पराइरहेको थियो होइन। अन्त एकदम हुन्छ नि अब एक वर्षमा एकपल्ट पूजा हुँदा मात्रै सफा गर्छ होइन, अरू बेला त्यत्तिकै छोडिदिन्छ। त्यो कारणले पनि हो होइन, कस्तो माया लाग्दो हुन्छ नि अब अवस्था नै। र आज माङखिम घुमी पनि सक्यो होइन। होप आज तपाईँहरूलाई राम्रो लाग्यो होला आजको भ्लग होइन, फोटो होइन। आज केही त्यस्तो भएन, स्पेसल त्यस्तो केही थिएन, माङखिम घुम्नु मात्रै थियो होइन। माङखिम घुम्नु मात्रै थियो, त्यस्तो स्पेसलहरू केही थिएन। र देखाएँ पनि तपाईँहरूलाई होइन। र लकडाउनले गर्दाखेरि कहीँ जानु पनि पाएको छैन स्पेसल्ली त होइन, र केही जग्गा देखाउनु पनि पाएको छुइनँ। र होप तपाईँहरूलाई मन पऱ्यो होला। र do subscribe, share पनि गरिदिनुहोस् अनि लाइक पनि हानिदिनुहोस् र कमेन्ट चाहिँ गर्नुहोस्।